मैले यहाँहरूलाई के भने भनेदेखि यो निजामती सेवा भन्ने जो यहाँहरूको सबसेक्सन छ होइन, निजामती सेवा भन्ने सबसेक्सनभित्रमा तीनवटा चाहिँ फेरि युनिटहरू रहेछन्। अब अहिले चाहिँ हरेक युनिटबाट होइन कि यो पुरै उपखण्ड भने नि मैले उपखण्डबाट यो नासो, मैले सुरुमा यस्तो लेखेँ है, नासो खरदार दुवैतिर मिल्ने भएकोले दुवै तयारी गर्ने साथीहरूलाई उपयोगी हुन्छ भनेको थिएँ। यहाँ चाहिँ मैले प्रश्न चाहिँ अहिले सुरुमा नासो राखेको छु, खरदारको पनि छ। यहाँले के याद गर्नुपर्छ भनेदेखि हामी त नासो तयारी गर्ने, खरदारको क्वेसन के हेर्ने भन्नुहुँदो रहेछ। कोही चाहिँ के भन्नुहुँदो रहेछ भने हामी त प्रदेशमा तयारी गर्ने, नासोको किन हेर्ने भन्नुहुँदो रहेछ। त्यसो होइन है, प्राय प्रश्न बनाउने रोस्टरमा भएका व्यक्तिहरू उही छन् है। उही व्यक्तिले बनाउँदाखेरि यताका क्वेसन उता हाल्छन्, उताका उता हाल्छन् होइन। त्यसो भएको हुनाले यहाँहरूले प्रश्न चाहिँ सबै बुझ्नुपर्छ। एउटा नासोतर्फ सोधेको नमुनामा के राखेको रहेछ भनेदेखि निजामती सेवा भनेको के बुझिन्छ, निजामती सेवाका विशेषताहरू त साह्रै सोलिड प्रश्न आएको रहेछ होइन। निजामती सेवा पुरस्कार, ल अब हेर्नुहोस् त, अघि हामी सिलेबसमा हेर्दाखेरि कहीँ पनि थिएन, पुरस्कारको कुरा थिएन, तर सोधेछ। अब के गर्ने है, निजामती सेवा पुरस्कार सिफारिस समितिमा को को रहने व्यवस्था छ भन्यो। यो निजामती सेवा ऐन नियमभित्रबाट सोध्यो कि अब यो जान्नु पर्यो। निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू ठ्याक्कै सिलेबसमै भएको कुराबाट आचरणहरू पढ्नुपर्ने त ठ्याक्कै त्यसैबाट चाहिँ केही दिमागै नलगाएर सोझो तरिकाले त्यो सिलेबसमा हेरेर क्वेसन बनाए। अर्को है, यहाँले त्यो पढ्नु भएको छ, पदपूर्ति भन्ने पढ्नु भएको छ, तर सोध्यो के भनेदेखि पदपूर्तिका विशेषताहरू लेख्नुहोस् भन्यो 70 सालमा। यसको पनि मैले देख्छु कहिलेकाहीँ केही सरहरूले फेसबुक पेजमा पनि सेयर गरेको उत्तरहरू, तर विशेषताहरू भनेको चाहिँ प्रश्नले खोजेको कुरा एकातिर छ, उत्तर चाहिँ अर्को उत्तरहरू बोल सेयर भएर होइन, त्यसैलाई एकदम चिटिक्क पारेर सेयर भएको देख्छु। त्यसमा अलिकति मिस्टेकहरू धेरै छ, कहाँ मिस्टेक भयो भन्ने कुरा यहाँहरूले थाहा पाउनुपर्छ। निजामती सेवामा वृद्धि विकास सम्बन्धी कस्तो व्यवस्था छ भनेको चाहिँ यहाँ पनि है, वृद्धि विकासको अर्थको कुरा गरे होइन कि के व्यवस्था छ भनेर सोधेको हो। निजामती सेवाको गठन सम्बन्धमा अरूको कुरा गरेर निजामती सेवा ऐन 2049 के कस्तो व्यवस्था छ भनेर सोधेको रहेछ। नेपालको निजामती सेवामा व्यवस्था गरेको आचरण अनुशासन सम्बन्धी व्यवस्था यो पनि ऐनमा भनेको छ होइन, निजामती सेवामा व्यवस्था गरेको भन्ने रहेछ, यो पनि लेख्न सक्नुभयो। अब निजामती सेवालाई परिभाषित गर्दै निजामती सेवामा आचरणको कुरा धेरै सोधेको रहेछ र पछिल्लो समय अझै यो चाहिँ आचरणलाई बढी महत्त्व दिएको छ, यो झन् आउन सक्छ। निजामती सेवामा फेरि आचरण भन्यो, निजामती सेवा टिप्पणी लेख्नुहोस् भनेर चाहिँ यहाँलाई 2.5 नम्बरको क्वेसन यसरी पनि आउन सक्छ। अर्को चाहिँ वृत्ति विकासको क्वेसन पनि आइराखेको छ। नेपालमा वृत्ति विकासलाई के व्यवस्था गरेको छ बुदागत रूपमा लेख्नुहोस् भन्यो, फेरि पनि वृत्ति विकासको क्वेसन सोधेछ होइन। अर्को चाहिँ निजामती सेवा ऐन तथा नियमावली अनुसार कर्मचारीले पालना गर्नुपर्ने पेसागत आचरणहरू उल्लेख गर्नुहोस् भनेर त्यो भन्यो। अर्को चाहिँ फेरि वृत्ति विकास भन्नाले के बुझिन्छ, निजामती सेवा ऐन तथा नियमावलीमा वृत्ति विकास सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नु, निजामती सेवा रिक्त पदपूर्ति सम्बन्धमा गरिएको व्यवस्था भन्यो। निजामती सेवा ऐनमा व्यवस्था भए बमोजिम विभागीय सजायको प्रकार लेख्दै सामान्य सजायको निजामत के भने त निजामती सेवा ऐनमा व्यवस्था भए बमोजिम विभागीय सजायको प्रकार लेख्दै सामान्य सजायको प्रकार लेख्दै सामान्य सजाय सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेको समग्र सजायको प्रकार पनि लेख्नुहोस् भन्यो, सामान्य सजायको प्रकार पनि लेख्नुहोस् भन्यो र सामान्य सजाय सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेर अलि लामै प्रश्न दियो होइन। यो 10 नम्बरमा सोध्यो। नेपालको निजामती सेवाको जनशक्ति व्यवस्थापन देखेका समस्याहरू र यसका समाधानका उपायहरू लेख्नुहोस् भनेर चाहिँ 81मा चाहिँ सोध्यो। 82को क्वेसन तल चाहिँ यहाँ चाहिँ आइसकेको रहन्छ। निजामती कर्मचारीलाई हुने विभागीय सजायबारे लेख्नुहोस् भनेर विभागीय सजायबारे उल्लेख गर्दै विद्यमान निजामती सेवा ऐनमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू भनेर विभागीय सजायको पनि भित्र गएर चाहिँ अवस्थाहरूसम्म पुगेर यो बर्खास्त हुनेको मात्रै लेख्यो होइन। यो खरिदारमा चाहिँ सोधेको 10 नम्बरमै सोधेको प्रश्न भयो। अर्को खरिदारमै फेरि 80मा सोधेको रहेछ, निजामती सेवा ऐन 2049 र नियमावली 2050 बमोजिम निजामती कर्मचारीले के कस्ता प्रकारको विभागीय सजाय हुने व्यवस्था छ, कुन कुन अवस्थामा निजामती कर्मचारी सेवाबाट हटाउने र बर्खास्त गर्ने आधार तोकिएको छ, दुईटै सोधेको, एउटा हटाउने पनि भन्यो, बर्खास्त गर्ने पनि भन्यो। जानेको साथीहरूलाई त यो बुझिहाल्नु होला, यो पाठ नपढेकोलाई के भनेको के भनेको होला, एकछिनमा बुझ्छु यो चाहिँ। अर्को निजामती सेवा ऐन 2049 बमोजिम निजामती सेवालाई समावेशी बनाउन पदपूर्ति गर्दा के कस्तो प्रावधान राखेको छ भनेको छ होइन। यसमा पनि यहाँहरूको उत्तर अब भन्ने भए भन्नुला अलि अलि बिग्रेको छ। धेरैले चाहिँ यसलाई के गर्नु छ भनेदेखि त्यही 33%, यो 27%, यो 22%, यो प्रतिशत मात्र डर भयो, यो मात्र लेख्ने गर्नुभएको हुन्छ, तर त्यो मात्र यसको पुरा उत्तर होइन होइन। यसमा अलिकति विस्तृतमा लेख्नुपर्ने हुन्छ।
त्यसपछि मैले परीक्षामा अहिलेसम्म नआएको है, अरू आउन सक्ने र अरू थप प्रश्नहरू दिएको छु। त्यसको त अब एकैचोटि गर्दा भइ नै हाल्यो है। यो मैले गएन, कति प्रश्न त दोहोरिराखेको रहेछन्। अब सुरु सुरुमा मैले यसरी चाहिँ थप महत्त्वपूर्ण प्रश्न मैले राखेको हुन्थेँ होइन, सरुवा सम्बन्धी जस्तो व्यवस्था भने होइन, पदाधिकार रहने अवस्थाहरू भने। तर पछिल्लो समय चाहिँ यो नासुमा त यहाँले बुझ्नुभएको छ, नासुमा चाहिँ 2069देखि लगेर 2082सम्म होइन, यो नासु दोस्रो पत्रको कुरा गरेँ। तेस्रो पत्रमा धेरै परीक्षा भइसकेको छैन। नासु दोस्रो पत्रमा त परीक्षा नै कति भयो कति भएको हुनाले होइन, यो 13-14वटा परीक्षा भइसकेको हुनाले सिलेबसको लगभग अधिकांश विषयवस्तु चाहिँ कभर भएकै छ होइन। त्यो भएर अहिलेसम्म परीक्षामा आएकै प्रश्नहरू पनि यहाँले हल गर्नुभयो भनेदेखि पनि करिब करिब 85% चाहिँ कभर हुँदो रहेछ। अब अझै पनि यो 15-20% त अझै नआएको प्रश्न पनि आउँछन्, त्यो भएर पास हुनलाई सबै पढ्नु पर्यो। ल, यति भनिसकेपछि मैले यहाँहरूलाई अलिकति एउटा प्रश्न सोध्छु है, मैले दुईवटा प्रश्न सोध्छु। मैले यहाँहरूले अलिकति पढेको कुरा बिग्रेको छ भन्ने कुरा गरेँ। मैले यहाँहरूको उत्तरहरू कहिलेकाहीँ चेक गर्दाखेरि र यो कहिलेकाहीँ सामाजिक सञ्जालमा हेरेको उत्तरहरू देख्दाखेरि चाहिँ एउटा चाहिँ निजामती सेवा भनेकै के हो भन्ने सन्दर्भमा हामी यति बेला सङ्घीय निजामती सेवाको कुरा गरिराखेका छौँ होइन। निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेँ मैले। एक नम्बरको परिभाषा कसैले भन्नुहुन्छ? निजामती सेवा भन्नाले के बुझ्नुहुन्छ एक नम्बर सोध्यो भनेदेखि? के बोल्न मिलेको छैन र? ए बिचमा चाहिँ किन शान्त छ भनेको त यहाँहरूको त्यो भएको रहेछ।
सर म भन्छु ल।
भन्नुहोस् त।
राज्यको शक्ति स्रोत र अधिकार राष्ट्र र जनताको हित उन्नति र कल्याणका निमित्त प्रयोग र अभ्यास गर्न वैधानिक कानुनद्वारा स्थापित सेवा नै निजामती सेवा हो।
भएन है लेखेर त। अरूले?
मैले भन्छु सर।
सेना र निर्वाचित पदाधिकारी बाहेकको नागरिक प्रशासनमा संलग्न रहेको पेसागत समूह नै निजामती सेवा हो सर।
अरू?
सरकारको तर्फबाट निश्चित तलब निश्चित अवधिका लागि सरकारी कोषबाट तलब भत्ता लिई नागरिकको हैसियतमा काम गर्ने दक्ष जनशक्तिको समूह।
यहाँहरूको अझै पनि आएन।
राज्य कोषबाट तलब पाउने निश्चित योग्यता र क्षमता भएका संविधान र कानुनप्रति प्रतिबद्ध राजनीतिक रूपमा तटस्थ स्थायी प्रकृतिको सेवा नै निजामती सेवा हो, होइन सर?
ठिक छ, यहाँहरूको केही बिग्रेको छ, कहाँ बिग्रियो भन्ने कुरामा एकछिनमा गरौँ।
सम्बन्धित देशको कानुनले पहिचान र परिभाषित गरेको राजनीतिक रूपले तटस्थ, प्रशासनिक रूपले सक्षम, नागरिकको सेवामा समर्पित र व्यावसायिक रूपमा दक्ष सङ्गठन नै निजामती सेवा हो।
जनतालाई दिइने सार्वजनिक सेवा।
अरू?
सर निजामती सेवा ऐन 2049 अनुसार नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बाहेक नेपाल सरकारको पदमा तटस्थ स्थायी रूपमा काम गर्ने।
ठिक छ। ल अर्को सोधेँ, ठिकै छ। यसमा अब यहाँहरूको पटक्कै पटक्कै नमिलेको होइन, तर खास यो प्रश्नले सोधेको धेरै कुरो चाहिँ आएन।
सरकारको प्रशासनिक कार्य गर्नका लागि
र अर्को सोधेँ मैले, यो समावेशी सम्बन्धमा निजामती सेवा ऐनमा के व्यवस्था गरेको छ, यसको उत्तर भन्नुहुन्छ कहिले एकछिन? समावेशिता सम्बन्धी के व्यवस्था गरेको छ भनेर सोध्यो निजामती सेवामा। किन यो त जुन सही छ त त्यो लामो गयो भनेर भयो, लामो होइन भन्नुहोस्, 5 नम्बरलाई सोध्यो यसलाई चाहिँ, अघि जस्तो 1 नम्बरको होइन।
त्यो आरक्षणको व्यवस्था गरेको रहेछ।
हो।
आरक्षण व्यवस्था गरेको, त्यही आरक्षण व्यवस्था मात्र लेख्ने हो।
त्यो महिला र अपाङ्गहरूको त्यो सेवा प्रवेश गर्न 40 वर्ष राखिएको।
6 महिना र पुरुषको 1 वर्ष परीक्षणकाल एउटा।
सकारात्मक विभेदको कुरा गरेछ।
सकारात्मक विभेदको कुरा गरेको छ। अरू?
अनि उमेर हदमा पनि सहुलियत भन्न सकिन्छ सर।
ठिक छ, अब म भन्छु, त्यसपछि यहाँहरूलाई फेरि अब 10-15 मिनटपछि बोल्न पालो दिउँला, त्यति बेला यहाँले भन्नुहोला है। ल अब अलिकति यहाँहरूले बिग्रियो के भनेदेखि निजामती सेवा यहाँले के कुरामा बढी फोकस गर्नु पर्यो भनेदेखि मैले पनि निजामती सेवा ऐनकै कुरा गरेँ, के अरे निजामती सेवाकै कुरा गरेँ। यहाँहरूलाई बिग्रेको कुरा मलाई कहाँनिर लाग्यो भनेदेखि जस्तो निजामती सेवाको परिभाषा भनेको हुन्छ, निजामती सेवा कति नम्बर सोध्यो भन्ने कुरा हुन्छ। निजामती सेवाको अर्थ परिभाषा भन्ला होइन, अर्थ परिभाषा भन्छ है, परिभाषा भन्ला यो क्वेसन चाहिँ।
यो प्रश्नको मैले धेरैतिर उत्तर दिएको के पाउँछु भनेदेखि एउटा परिभाषा लेख्नु भएको हुन्छ, ठ्याक्क लेख्नु भएको हुन्छ, अर्को लेख्नु भएको हुन्छ, अर्को लेख्नु भएको हुन्छ, अर्को लेख्नु भएको हुन्छ। यो अन्तिममा जाँदाखेरि चाहिँ खास परिभाषा आएको त देखिन्छ होइन, खास परिभाषा चाहिँ आएको देखिन्छ। कोही सरहरूले लेखे बुकमा पनि के यहाँ कहाँनिर अल्मलिनु भयो भनेदेखि यो परिचय लेख्ने क्रममा यहाँ पनि लेख्नुभयो, यहाँ पनि लेख्नुभयो, यहाँ पनि लेख्नु, खास परिभाषा चाहिँ अन्तिममा लेख्नुभएको हुन्छ। हामीले निजामती सेवा भन्ने बित्तिकैले सोधेको के हो भनेदेखि जस्तो यहाँले भन्नुभयो नि, ए फेरि अलिक परिभाषा एकदम क्लिष्ट खालको बनाउनुहुन्छ, यहाँले त्यो जबरजस्ती कण्ठ गरेको हो कि त्यस्तो धेरै जटिल तरिकाले बुझ्ने पनि होइन है। हुन त यहाँ नयाँ नयाँ साथीहरू लाग्दो होला, अलिक जटिल किसिमले यसरी घुमाएर चाहिँ भन्यो भनेदेखि चाहिँ त्यो एकदम बहुत गजबको भयो भन्ने लाग्छ होला, त्यस्तो हुँदैन है। यहाँहरूले सजिलो तरिकाले यो कुरा प्रश्न पार्ने हो होइन। जस्तो कसैले स्थायी भन्नुभएको छ होइन, स्थायी सेवा भन्नुभएको छ, कसैले चाहिँ अब भन्नुभएको छ स्थायी भन्नुभएको छ, व्यवसायी पेसागत है, पेसागत अथवा व्यवसायी भन्नुभएको छ, व्यवसायी भन्नुभएको छ, व्यवसायी भन्नुभएको छ, यस्तै यस्तै कुरा गर्नुभएको छ। हामीले यो भन्दै गर्दाखेरि के गर्नुपर्छ, यहाँले जुन भन्नुभएको छ त्यो भनेको त निजामती सेवामा निजामती सेवाको कुरो यहाँ गरेको छ। आखिर प्रहरीलाई पनि त्यही हुने कुरा गर्नुभयो, सेनाको कुरा पनि त्यही गर्नुभयो है। सेनाको कुरा पनि सेना यहाँ तपाईँले जो परिभाषा दिनुभएको छ सेनाको परिभाषा दिएको हो कि अथवा शिक्षकको परिभाषा दिएको हो कि होइन, शिक्षकको परिभाषा दिएको हो कि त्यो केही नछुट्टिने खालको भयो कि यहाँले जतिले परिभाषा दिनुभएको थियो अघि मैले सबैले को कोले भन्नुभएको थियो त्यो उद्धृत गरेन। आखिर जुन कुरा गर्नुभयो त्यो कुरा प्रहरीलाई पनि कमन हुने खालका गर्नुभयो, सेनालाई पनि कमन हुने खालका गर्नुभयो। जस्तो तलब खाने भन्ने कुरा सबैले तलब खान्छन्, स्थायी भन्नुहुन्छ सबै स्थायी हुन्छन्, व्यवसाय भन्नुभयो सबै व्यवसायी हुन्छन्। त्यसो भएको हुनाले निजामती सेवा भनेको के हो भन्ने सन्दर्भमा केही साथी अलिकति टच चाहिँ गर्नुभएको थियो यहाँहरूले। यी सबैबाट चाहिँ क्लियर परिभाषा नआउने भएको हुनाले यहाँले के गर्ने भने संविधानमा भएको कुरा ठ्याक्कै निजामती भनेर संविधानमा भएकोलाई हुबहु लेख्नु परेन है। संविधानमा भएको र अथवा निजामती सेवा ऐन नियममा भएको निजामती सेवा ऐनमा भएको जो परिभाषा छ त्यहाँ भएको कुरा अथवा त्यहाँको गठनको कुरा टच गर्नुभयो भनेदेखि चाहिँ प्रश्नले सोधेको कुरो चाहिँ पुग्यो। त्यतातिर जानु भएन भनेदेखि चाहिँ त्यो काहीँ न काहीँ निजामती सेवा विशेषता त जरुर हुन्। यहाँले भनेको कुरा फेरि कति पनि यो छेउटुप्पै मिलेन भन्ने कुरो त होइन, केही विशेषता आयो। तर यो प्रश्नले खास खोजेको चाहिँ निजामती सेवा भनेको के हो भन्ने कुरो चाहिँ यहाँले निजामती सेवाको पो कुरा गरे त प्रहरीको होइन, यो प्रहरीभन्दा अलि अलग्याउनु पर्यो है। सेनाको कुरा गरेको छ, सेनाभन्दा अलग्याउनु पर्यो, शिक्षक पनि होइन फेरि है। निजामती सेवा भनेको के हो भनेदेखि म हो निजामती सेवा। यहाँहरू जो तयारी गरेर राख्नुभएको छ अहिले प्रदेश निजामती सेवाको हुनुहुन्छ, कोही अब सङ्घीय निजामती नासु दिँदै हुनुहुन्छ त्यो निजामती सेवा, खरिदार दिँदै हुनुहुन्छ त्यो निजामती सेवा हो। त्यसलाई कसरी चाहिँ परिभाषित गर्ने भन्ने त्यो महत्त्वपूर्ण कुरा हो। त्यसको लागि है मैले सिधै छ यो विभिन्न प्रश्नको उत्तर मैले यो यसमा पनि यहाँहरूलाई मैले सैद्धान्तिक कुरा धेरै गर्दाखेरि अल्मलिने भएको हुनाले प्रश्न उत्तरकै फर्मेटमा मैले लेखेको छु होइन। यहाँहरूले के लेख्नु होला भनेदेखि देखिएको छ, एकछिन हेरौँ, त्यसपछि म यहाँहरूको कुरा सुनौँला है। कन्फ्युजन केही भयो भने दूर गरिहाल्नु होला। पहिले कन्फ्युजन छ भनेदेखि यसलाई दूर गर्ने हो। मेरो क्लास पनि दिइसकेपछि पनि पछि पनि उस्तै अवस्था भयो भनेदेखि चाहिँ भएन। निजामती सेवा भन्नाले के बुझिन्छ, यसको परिचय र विशेषताको कुरा गरियो है। परिचय भन्नाले के बुझिन्छ भन्ने मात्रै पार्ट हो, विशेषताको कुरो त पछाडि गर्न यता गाह्रो छैन। यहाँले सूत्र कण्ठ गर्नु लेखि नै हाल्नुहुन्छ, यहाँले भनेका परिभाषामा भएका कुरा पनि विशेषताभित्रै आउँछन्। यसमा चाहिँ खास के हो भनेदेखि कति नम्बरमा सोध्यो त्यो अनुसारले लेख्नुपर्छ भनेको। जस्तो निजामती सेवा भन्नाले के बुझिन्छ भन्दा 5 नम्बरै सोध्यो भनेदेखि त यहाँले केही फरक परेन, जसरी लेख्दा पनि भयो। तर जसरी सोधेको बेला पनि 1 नम्बर मात्रै सोधेको बेला यहाँले लेख्ने कुरा खास चुरो कुरो के हो भनेदेखि यो हाम्रो संविधानमै दिएको परिभाषा छ। सैनिक, प्रहरी, सशस्त्र प्रहरी, शिक्षक सेवा, विश्वविद्यालय सेवा, सार्वजनिक संस्थानका सेवा बाहेक नेपाल सरकारका जति सेवा छन् त्यो चाहिँ निजामती सेवा हुन् भनेर भन्ने। अथवा होइन यहाँहरूले चाहिँ एकचोटि म सबै लेख्ने टाइम पाउनुहुन्छ भनेदेखि चाहिँ है म एकचोटि सर जान्छु, यसैबाट कति लेख्ने भन्ने कुरोमा हामी जाउँला। यो अब मैले भनेको कुरा होइन, यो सिभिल सर्भिसै भनेर है निजामती सेवा भनेरै उसले चाहिँ यो हर्मन फाइनरले भनेको हुनाले, प्रसिद्ध विद्वानले भनेको हुनाले यहाँले पनि यसैबाट परिभाषा भन्नुभएको होला। त्यो अघि मैले भने नि ठ्याक्कै पटक्कै नमिलेको होइन, तर हामी नेपालको सन्दर्भमा त्यो पनि सङ्घीय निजामती सेवा कुरा गरेको, नेपालको सन्दर्भको कुरा गरेको हुनाले हाम्रा कानुनले संविधानले नै केलाई चाहिँ निजामती सेवा भनेका छन् भन्ने कुरा त्यसलाई काहीँ न काहीँ टच गराउनु पर्छ भन्ने मैले यहाँलाई त्यसै भनेको। यहाँ के भन्छ भनेदेखि यहाँले भनेकै कुरा यो छ यसमा त सिभिल सर्भिस भनेको निजामती सेवा भनेको is a Professional body of officials, permanent, paid and skill भनेर चारवटा कुरा गरेको। यसले सिभिल सर्भिस भनेको के हो भन्दा निजामती सेवा भनेको प्रोफेसनल बडी अफ अफिसियल्स भनेको अधिकारीहरूको के हो भनेदेखि व्यावसायिक एउटा बडी हो है, सङ्गठन हो, निकाय हो। यी के हुन्छन्? स्थायी हुन्छन्, पेड भनेको तलबी हुन्छन् र सिपयुक्त हुन्छन् भनेको यसलाई नेपालीमा क्या स्थायी, तलबी अथवा वेतनभोगी जे लेख्नुहुन्छ सिपयुक्त हुन्छन् भन्यो होइन। यो सिपयुक्त अधिकारीहरूको जो सङ्गठन छ त्यसलाई चाहिँ निजामती सेवा भनिन्छ भनेर भने। हाम्रो संविधान बेला प्रश्न कसरी भनिदियो भनेदेखि नेपालको वर्तमान संविधानमा चाहिँ उल्लेख भएअनुसार के भन्छ भनेदेखि निजामती सेवाको पद भन्नाले त्यो प्रश्न लेखेको परिभाषा यो हो, सैनिक वा नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद, यी तिनवटा चाहिँ होइनन् भन्यो। यो किन हामीले जोड्नु पर्यो भनेदेखि यहाँले बुझ्नु होला, भारतमा चाहिँ प्रहरीलाई पनि निजामती सेवा मान्छ है। भारतमा प्रहरीलाई पनि के भन्छ भनेदेखि प्रहरीलाई पनि, त्यो भएर माथिका इन्टरनेसनल परिभाषा काम नगरेको प्रहरीलाई पनि निजामती सेवाभित्र राख्छ, निजामती सेवाभित्र राखेको छ है, भित्र राखेको छ। तर नेपालको सन्दर्भमा संविधानले के भनिदियो भनेदेखि हाम्रो सन्दर्भमा चाहिँ नेपालको लागि सैनिक पनि निजामती सेवा होइन, नेपाल प्रहरी पनि होइन, सशस्त्र प्रहरी बल भनेको जो सुरक्षा निकाय छन् ती चाहिँ हाम्रो निजामती सेवा होइनन्। नेपालको कर्मचारी सेवाको पद भने यसैको सशस्त्र बल नेपालको कर्मचारी सेवाको पद तथा अर्को निजामती सेवाको पद होइन भने ऐन बमोजिम तोकिएका अन्य सेवाको पद भनेको निजामती सेवाको होइन, अरू सेवाको हो भनेर जो तोकिएका पदहरू होलान्, त्यो भने त्रिवि सेवा आयोगतिरका होलान्, होइन शिक्षकतिरका होलान्, जुन चाहिँ निजामती सेवा होइन भनेर तोकेको छ। अरू बाँकी के हुन् भनेदेखि निजामती सेवा हुन् भनेर संविधानले यसरी भन्यो। र हामी आज मैले यहाँलाई अघि खोजेको अपेक्षा गरेको उत्तर के हो भनेदेखि हाम्रो ऐनले जो भनेको छ त्यही निजामती सेवा हुन् भनेको भए हुन्थ्यो कि यहाँहरूले भित्रको बरु सबै यो 10वटै लेख्नु त परेन होइन। निजामती सेवा ऐन 2049 को दफा 3 बमोजिम गठन भएका 10वटा सेवा है, भित्रको लेख्नु पर्दैन। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, इन्जिनियरिङ सेवा, यो पछि सूत्रबाट पनि जान्नुलाई यो जो 10वटा सेवा जुन छन् यी 10वटा सेवा र दफा 16(3) जो भनेको छ त्यहाँ चाहिँ स्वास्थ्य सेवा त्यो ऐन अंशभित्र त होइन, निजामती सेवा ऐनभन्दा बाहिर हो, यो स्वास्थ्य सेवा ऐनबाट सञ्चालित छ। र संसद सेवा यो यहाँले पढ्न बाँकी छ होइन, संसद सेवा जो दुईवटा छन्, हामी 10 + 2 भन्छौँ, हो यी 12वटा सेवालाई चाहिँ हाम्रो नेपालको सन्दर्भमा के गर्छ भनेदेखि निजामती सेवा मान्छ है। अरू सेवा सुविधाको लागि सबैको लागि के गरेको छ भनेदेखि हाम्रो कानुनले चाहिँ ऐनभित्रका 10वटा सेवा, ऐनको पनि दफा 3 बमोजिम गठन भएका 10वटा सेवा र त्यो ऐनभन्दा बाहिरबाट सञ्चालन भएका दुईवटा सेवाहरू स्वास्थ्य सेवा र संसद सेवालाई के भनेको छ भनेदेखि निजामती सेवा हुन् भनेको छ। त्यो भएर म निष्कर्षमा के भने भनेदेखि यहाँले संविधानको हुबहु कण्ठ गर्न पनि नसक्नु सक्नुहोला, ऐनको पनि सकिएन भनेदेखि चाहिँ यहाँले सबैलाई मिलाउँदाखेरि के भयो भनेदेखि हाम्रो सन्दर्भमा है, निष्कर्षमा भन्दा नेपालको सन्दर्भमा भन्ने हो, यहाँले सैनिक पनि होइन, प्रहरी पनि होइन, सशस्त्र प्रहरी पनि होइन, शिक्षक सेवा पनि होइन है, त्यो पनि सरकारी सेवा त हो नि। यहाँले अघि भने परिभाषाले यहाँ बाज्यो कि फेरि स्थायी भनेपछि शिक्षक पनि स्थायी हुन्छन्, तलब पाउने भनेपछि तलब पनि हुन्छन्, व्यवसाय भनेपछि शिक्षक पनि अब आफ्नो विषयमा चाहिँ व्यवसाय नै हुन्छन् हो। त्यो भएको हुनाले शिक्षक पनि होइन, विश्वविद्यालय सेवा पनि होइन, सार्वजनिक संस्थानका पनि त्यहाँ पनि चाहिँ अहिले त पेन्सन कसैले पाउँदैनन्, पहिले जो थियो नि यी सबै विशेषता हुन्छन् है। ती बाहेक नेपाल सरकारका अरू सबै सेवालाई के गरिन्छ भनेदेखि निजामती सेवा भनिन्छ भनेर यसरी लेखेँ। यहाँहरूलाई मेरो सुझाव के हो भनेदेखि कति नम्बरमा आउँछ है, कति नम्बरमा आउँछ त्यो कुरा ख्याल गर्ने। एकै नम्बरमा आयो भनेदेखि पनि यहाँहरूले अब अघि भनेको जो परिभाषा एकदम कण्ठै छ भनेदेखि लेख्दा सुरुमा लेख्दा केही फरक परेन है। निजामती सेवा भनेको यहाँले भन्नुभयो नि यो व्यवसायी, स्थायी, तलबी र सिपयुक्त यो कर्मचारीहरूलाई हामी निजामती सेवा भन्छौँ भन्यौँ र त्यति लेखेर टुङ्ग्याउनु भएन, किनकि त्यसले निजामती सेवा भनेको यही हो भनेर एकदम किटान गर्न सकेन। पछाडि के लेख्नु पर्यो भनेदेखि हाम्रो संविधानले चाहिँ निजामती सेवाको सम्बन्धमा चाहिँ परिभाषा दिएको छ। त्यो अनुसारले सैनिक, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका ऐनले नै निजामती सेवा होइनन् भनेका पदहरू निजामती सेवा हुन् भनेर लेख्नु पर्यो है। यो कुरा लेख्दा पनि हुन्छ, दुईटै लेख्नु त भ्याउनुहुन्न होला होइन। अथवा के भन्न सक्नुहुन्छ भनेदेखि निजामती सेवा ऐन 2049 बमोजिम अथवा त्यहाँ दफै जानेपछि चाहिँ यहाँले दफा 3 अनुसार हुनुहुन्छ, त्यो अनुसार गठन हुने 10वटा सेवा र स्वास्थ्य सेवा र संसद सेवालाई हाम्रो सन्दर्भमा चाहिँ निजामती सेवा मानिन्छ भनेर लेख्नुभयो भनेदेखि त्यो पर्फेक्ट उत्तर भयो क्या। निजामती सेवाको आधारभूत चरित्रको कुरा पनि त्यसमा आयो र नेपालको सन्दर्भ पनि जोडियो है। त्यो कुरा मैले सङ्घीय निजामती सेवाको कुरा गरेर राखेको छु। मलाई लाग्छ नम्बर 2 जति आइहाल्यो भनेदेखि त अब है यहाँहरूले चाहिँ एउटा यहाँहरूले जानेकै कुरै परिभाषा र त्यसमा चाहिँ यहाँहरूले संविधानको यो मैले अथवा भनेको चाहिँ यो संविधान र यो टच गर्दाखेरि करिब करिब हाम्रो सन्दर्भमा के हो त भन्ने कुरा आउँछ कि। मैले खास धेरै जोडेको कुरा चाहिँ भारतको हकमा चाहिँ यो प्रहरीलाई पनि त्यहाँ निजामती सेवा राखेको छ, कतिपय देशमा चाहिँ शिक्षकलाई पनि निजामती सेवामा राखिदिएको छ। तर हाम्रो हकमा चाहिँ निजामती सेवा भनेको चाहिँ हाम्रो संविधानले के भनिदियो भनेदेखि सेना, प्रहरी, सशस्त्र प्रहरी र ऐनले नै निजामती सेवा होइन भनेका यो सेवा बाहेक अरू जति पद र सेवा छन् त्यसलाई चाहिँ निजामती सेवा मानिने भनेको छ। सायद यहाँले अहिले नै केही सोध्न खोज्नु भएको छ, म अलिकति यसको विशेषतामा गएँ। अब विशेषता त सजिलो छ साथीहरू, मैले यहाँहरूलाई यो फरक फरक सूत्र पनि बनाएको छु, सूत्र नजानेर सिधै पनि लेख्न सक्नुहुन्छ। अर्को यहाँहरूले फेरि विशेषता भनेको यहाँहरूले भन्नाले, अर्को यहाँहरूले भन्नाले के बुझ्नुहुन्छ भन्ने सोधेको बेला है, भन्नाले के बुझिन्छ भनेको बेला चाहिँ यहाँहरूलाई लेख्ने स्टाइल के हो बुझिन्छ भनेर चाहिँ ड्याङ्ग 5 नम्बर सोध्यो भनेदेखि है, भन्नाले के बुझ्छ भनेर 5 नम्बर सोध्यो भनेदेखि धेरैको बानी के हुन्छ भनेदेखि एउटा परिभाषा लेख्यो, एउटा परिभाषा लेख्यो, पुरा एक पेज परिभाषै परिभाषाको एक पेज लेखिदिनुहुन्छ। त्यो लेख्ने होइन है। यहाँले के गर्ने भनेदेखि परिभाषा धेरै लेख्ने होइन, परिभाषा एउटा अथवा दुईटासम्म लेख्नुहोस्, अथवा त्यसको चाहिँ अरू केही उदाहरणका कुराहरू अथवा त्यसको चाहिँ केही तथ्यका कुराहरू छ भनेदेखि त्यो कुरा लेख्ने। त्यसपछि गर्ने के हो भनेदेखि यी विभिन्न है निजामती सेवाको अर्थ है परिभाषा सम्बन्धमा विभिन्न व्यक्तिहरूले, संस्थाहरूले, विद्वानहरूले विभिन्न किसिमले परिभाषा दिएका छन् है। धेरै यी कुरा भएपछि निजामती सेवा हुनु, निजामती सेवा हुनको लागि यी कुरा हुनुपर्छ भनेका छन्। ती सबै चाहिँ यो व्याख्यालाई, ती सबै परिभाषालाई हामीले चाहिँ एक ठाउँ मिलाउँदाखेरि, संश्लेषण गर्दाखेरि, विश्लेषण गर्दाखेरि निजामती सेवामा चाहिँ मुख्य रूपमा देहाय बमोजिमका विशेषता हुन्छ भनेर लेख्ने है। यो यहाँहरूले जसरी लेख्दा पनि हुन्छ, मलाई जान्नुभएकै छ। मैले त्यसैलाई के गरेँ भनेदेखि सूत्र बनाइदिएँ है। यो काली रानी कानो वृत्त भने जसरी लेखे पनि हुन्छ, यही लेख्नुपर्छ भनेर मैले यो पनि मैले सूत्र कहिले केही भनेको हुन्छु, कहिले केही भनेको हुन्छु होइन। तर जसरी लेखे तापनि यो काली रानी सुपगैत भन्ने है, सुपगैत, सुपको कोही हुनुहुन्छ छैन है। 2 नम्बरको लागि त यति धेरै लेख्नु परेन, तर 5 नम्बर आउँछ, यो अघि पनि हामीले देख्यौँ। यसको लागि मैले के भने भनेदेखि निजामती सेवाकै परिचय खण्डमा 2 नम्बरभन्दा बढी सोधेको बेला पनि यहाँहरूले चाहिँ यसरी लेख्नुपर्छ भने मैले यहाँलाई सजिलो तरिका के गरेँ भनेदेखि यहाँले बुझ्नुभयो यो काली रानी सुपगैत भने है, सुप गई भने है, गई भने यहाँले भनेकै कुरालाई मैले अब यसरी चाहिँ सूत्रमा उन्दिएको, मलाई लाग्छ धेरै जान्नुभएको छ, यसमा धेरैमा समय खर्च हुँदैन। एउटा विशेषता के हुँदो रहेछ भनेदेखि अब विशेषताको कुरा गरियो भाइ, यो भनेको विशेषता भनेको एउटा मात्रै कुरा भएर निजामती सेवा हुने होइन। यहाँले के भनिदिनु भयो भनेदेखि यो कतिले चाहिँ दुई तिनवटा मात्रै विशेषता लेखेर निजामती सेवा हो भनेर भन्न मिलेन। जस्तो यहाँ सुशासनको लागि भन्छु नि हामी, यी विशेषताले युक्त शासनलाई यो सुशासन भने जस्तै गरेर यहाँ त्यो नगर्नु होला होइन। एउटा मैले योबाट भनेको मैले हाइलाइट गरेको छु, योग्यता प्रणालीमा आधारित हुन्छ। विश्वभरि के हो भनेदेखि निजामती सेवा भन्ने बित्तिकै त्यो चाहिँ मन परी भर्ती गर्न पाइँदैन होइन। अहिले चाहिँ यो आधुनिक शासन व्यवस्थामा है यो निजामती सेवामा चाहिँ योग्यता प्रणालीको आधारमा के गरिन्छ भनेदेखि कर्मचारीको नियुक्ति र त्यसपछि अरू वृत्ति विकासको अवसर प्रदान गरिन्छ। यसलाई चाहिँ एउटै वाक्यमा के लेखियो भनेदेखि मेरिटोक्रेसीमा आधारित हुन्छ। त्यसो भएको हुनाले यहाँहरू पनि एकदम कडासँग मेहनत गरिराख्नु भएको छ। अब लोकसेवाको जाँच दिएर त्यो मेरिटको आधारमा चाहिँ एकदम निष्पक्ष ढङ्गले छनौट गर्ने भएकोले नै यहाँहरू चाहिँ यसरी मेहनत गर्न थाल्नु भएको छ। ओ निजामती सेवाको विशेषता भनेको सबै नेपालमा पनि त्यही हो, इन्डियामा पनि त्यही हो, पाकिस्तानमा पनि त्यही हो। योग्यता प्रणालीको आधारमा के गरिन्छ भन्ने छनौट गरिन्छ, जसले अङ्क धेरै ल्याउँछ त्यसलाई चाहिँ निष्पक्षतापूर्वक छनौट गरिन्छ। एउटा त्यो कुरा गरेको। दोस्रो चाहिँ मैले कहाँबाट के भनेको भनेदेखि कानुनी आधार हुनुपर्छ भनेको निजामती सेवाको गठनको सन्दर्भमा, सञ्चालनको सम्बन्धमा कानुनी आधार हुनुपर्छ। नेपालको सन्दर्भमा केही कुरा संविधानले चाहिँ आधार प्रदान गरेको छ, अरू कुरा चाहिँ यहाँले अहिले भन्यौँ नि हामीले निजामती सेवा ऐन 2049 लगायतका कानुनहरूले चाहिँ है यसको गठनका कुराहरू, यसको सञ्चालनका कुराहरू के गरेको छ भनेदेखि क्लियर गरेको छ। त्यसो भएको हुनाले निजामती सेवाको दोस्रो विशेषतामा के लेख्छौँ भनेदेखि हामीले कानुनी यो चाहिँ यही यो आफ्नो तरिकाले चाहिँ यो तलमाथि बनाउन सक्नुहुन्छ फेरि है। यो नम्बर मैले नलेखेको भए हुन्थ्यो है, मैले यो सूत्र सजिलो सम्झन सजिलो लागि नम्बर बनाएँ, त्यो चाहिँ यहाँहरूले त्यो लेख्नु पर्दैन, आफ्नो तरिकाले लेख्नु होला। कानुनी आधार अधिकार हुन्छ है, कानुनी आधार भनेको यहाँ अधिकार भनेको छ, तर आधार हो यो चाहिँ यहाँहरूले नझुकिनु होला। कानुनी आधारको कुरा गरेको लिगल बेस हुन्छ भनेको। अर्को लिखित कार्यप्रणाली हुन्छ भनेको यहाँले पढिसक्नु भएको छ, टिप्पणीदेखि लगाएर कार्यालय कार्यविधि भनेर है। यो ब्युरोक्रेसीको होइन, निजामती सेवाको ब्युरोक्रेसी समग्र त्यही हो, लिखित कार्यप्रणाली हुन्छ। मौखिक भनेको आधारमा भन्दा पनि महत्त्वपूर्ण निर्णय गर्दाखेरि हामी लिखित रूपमा चाहिँ काम गर्छौँ। अर्को र यो साह्रै महत्त्वपूर्ण हो है, यो इम्पोर्टेन्ट हो, निजामती सेवा भन्ने बित्तिकै राजनैतिक तटस्थता हुनुपर्छ है। त्यो राजनैतिक रूपमा चाहिँ यो राजनैतिक रूपमा के हुन पाइँदैन भनेदेखि निजामती कर्मचारीहरू तटस्थ हुनुपर्छ है। हाम्रो सन्दर्भमा त कुनै पनि दलको सदस्यता लिन पाइँदैन, सदस्यता लिएको पुष्टि भयो भनेदेखि जागिरबाट सिधा हटाउनेसम्म चाहिँ व्यवस्था त्यही निजामती सेवा ऐनले नै गरेको छ होइन। अर्को निष्पक्षता अथवा यसलाई दुईटा यो निबाट के सम्झिनुहुन्छ यहाँहरूले, दुईटै अर्थ लाग्छ। एउटा चाहिँ यो निष्पक्षता हुनुपर्छ भन्ने पनि हो, अर्को चाहिँ खास यो म्याक्स वेबरले यो निजामती सेवाको सन्दर्भमा व्याख्या गरेको चाहिँ यो इम्पर्सनल रेस्पोन्सिबिलिटी भनेको यो भनेको के हो भनेदेखि त्यो कुर्सीमा बसिसकेपछि म चाहिँ अब कुनै ठाउँमा चाहिँ चाहे अब म शाखा अधिकृतको मला उपसचिवको कुर्सीमा बसेँ भनेदेखि मैले आफ्नो यो व्यक्तिलाई चाहिँ अलग्गै गरेर म जुन कुर्सीमा बसेको हुन्छु, जुन पदमा म चाहिँ बसेको हुन्छु, त्यो पद आफूलाई बिर्सिएर यो पदीय जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरा गरेको यसले भनेको यो व्यक्तिगत व्यक्तिभन्दा माथि उठेर पदीय चाहिँ हामीले जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेको यो। अब त्यसपछि मैले निबाट यो भने, अनि सुबाट सुरक्षा भनेको है, यहाँले जान्नुभएको छ। निजामती सेवामा के हुनुपर्छ भनेदेखि नोकरीको सुरक्षा हुनुपर्छ, दुईटा सुरक्षा भयो, एउटा नोकरीको पनि सुरक्षा हुनुपर्छ, अर्को सेवा शर्तको पनि सुरक्षा हुनुपर्छ। नोकरीको सुरक्षा हुनुपर्छ भने पर्मानेन्टको कुरा गर्नुभएको थियो। निजामती सेवा भन्ने आज जागिर खायो भोलि नै हटाउने गर्न पाइएन है, केही कारवाही गरेर हटाउनु पर्दाखेरि पनि निश्चित विधि प्रक्रिया छन्, त्यो प्रक्रिया पुरा गर्नुपर्छ। अनि सेवा शर्तको सुरक्षा भनेको अहिले चाहिँ एउटा सेवा शर्त छ, भोलिको भोलि फेरि सेवा शर्त चेन्ज गरिदिन पनि पाइँदैन होइन। कमसेकम बहाल रहेका कर्मचारीलाई यो मर्का पर्ने किसिमले सेवा शर्त चाहिँ परिवर्तन गर्न पाइन्न र सेवा शर्त परिवर्तन गर्दाखेरि लोकसेवा आयोगको परामर्श लिनुपर्ने व्यवस्था त्यही भएर गरेको हो। मैले सुबाट त्यो कुरा गरेँ। पबाट के भने भनेदेखि पद सोपान, पद सोपान यहाँ जान्नुहुन्छ अरू निजामती सेवामा चाहिँ पदहरू एउटा सोपानमा रहेका हुन्छन्। जस्तो भने नि खरदार हो, खरदारभन्दा माथि सुब्बा हुन्छ होइन, सुब्बाभन्दा माथि शाखा अधिकृत हुन्छ होइन, शाखा अधिकृतभन्दा माथि चाहिँ उपसचिव हुन्छन्, उपसचिव हुन्छ, यही तरिकाले हुन्छ हो। यसैलाई हामी के भन्छौँ, पद सोपान भन्छौँ कि। सोपान भनेको भर्याङ हो है, सोपान भनेको के हो भनेदेखि भर्याङ हो, सोपान भनेको के हो भने भर्याङ हो। निजामती सेवामा के हुन्छ भनेदेखि यसरी चाहिँ पदहरूको सोपान भएको हुन्छ, पदहरू यसरी चाहिँ भर्याङका है खुट्किला जस्तै गरेर यसरी पद पद गरेर के भएको हुन्छ भनेदेखि यो पदको सोपान हुन्छ भनेको। अर्को त अघि परिभाषामा पनि छँदै थियो, गैर सैनिक चरित्र हुन्छ भनेको गै भन्ने थियो। अर्को मैले तलबबाट कुरा गरेँ, तलब निश्चित हुन्छ। यो तरिकाले मैले यहाँहरूलाई के भने भनेदेखि कतिवटा भए 1 2 3 काली रानी सुप गैत भने है, भनेको योग्यता प्रणालीमा आधारित वाक्य चाहिँ यहाँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ, तर खास चाहिँ योग्यता प्रणालीलाई चाहिँ यहाँले बिर्सिनु भएन। यो मैले जहिले पनि त्यसलाई 1 नम्बरमा राख्छु होइन। अर्को चाहिँ कानुनी आधार हुनुपर्छ भन्ने कुरा गर्ने काबाट, लिबाट चाहिँ लिखित कार्यप्रणाली हुन्छ होइन, राबाट राजनीतिक तटस्थता हुन्छ, निबाट निर्वैयक्तिक दायित्व है, जुन कुर्सीमा बस्छ जुन पदमा बस्छ त्यो पदको जिम्मेवारी उसले चाहिँ आफ्नो एउटा व्यक्तिलाई बिर्सेर है त्यो पदको जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेको। सु भनेको त जानिहाल्नुहुन्छ, सुरक्षा हुनुपर्छ उसको नोकरीको पनि र उसको सेवा शर्तको पनि। प भनेको त पदसोपान, गै भनेको गैर सैनिक चरित्र हुनुपर्छ। हामीलाई त संविधानमै प्रष्टसँग गैर सैनिकलाई मात्रै निजामती सेवामा राखिन्छ भन्यो। अब त्यो भएको हुनाले यो विश्वव्यापी रूपमा सैनिक त कहीँ पनि निजामतीमा पर्दैन, कहीँ चाहिँ यो शिक्षक पनि प्रहरी पनि निजामती सेवामा राखेको हुन्छ। र तबाट मैले तलब सुविधाको कुरा गरेँ। यति चाहिँ एकदमै मैले सूत्रमा उन्न सकेका महत्त्वपूर्ण कुरा भए। केही साथीहरूले अरू पनि लेख्न मिल्छ मिल्दैन भनेर सोध्नुहुन्छ, यी पनि हुनुहुन त वृत्ति विकासको अवसर हुन्छ, यहाँ टपिक पनि राखेकै छ। व्यावसायिकता है, प्रोफेसनल, हर्मन फाइनरकै परिभाषामा पनि प्रोफेसनल बडी अफ अफिसियल्स भनेको थियो नि, यो पनि हुनसक्छ। अब केन्द्रीय कर्मचारी प्रशासन निकाय भनेको यो यसको चाहिँ सञ्चालन व्यवस्थापनको लागि हामी सिपिए भन्छौँ। नेपालको सन्दर्भमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय चाहिँ सामान्य प्रशासन मन्त्रालय के भएको छ भनेदेखि सेन्ट्रल पर्सनल एजेन्सीको रूपमा रहेको छ। यो तरिकाले यहाँले के गर्नु पर्यो भनेदेखि निजामती सेवा भनेको अर्थ र विशेषता भनेको बेला यहाँले यसरी लेख्नु पर्यो। मैले यहाँलाई के भने भनेदेखि परिभाषै भने परिभाषा र विशेषता भन्ला, विशेषता है, परिभाषा र विशेषता भन्यो भनेदेखि है, परिभाषा र विशेषता भनेको अब यहाँ धेरै है कति नम्बरमा सोध्छ, छोटा छोटा बुँदा भएको हुनाले मैले भने फेरि यो कण्ठै गर्नु होला। यो काली रानी सुपगैत कण्ठ पनि भयो होला। फेरि यो गर्नुलाई यो भनेको हार्ड एन्ड फास्ट ठ्याक्कै यही हुनुपर्ने भन्ने होइन, यो मैले चाहिँ सजिलोलाई बनाएको सूत्र हो। 1 2 3 4 5 6 7 8 9वटा मैले लेखेको छु। पुरै 9मा 9 चाहिन्छ भन्ने पनि होइन। यसबाट यहाँले मुख्य चाहिँ 7-8वटा होइन, 7-8वटा सम्झिनुभयो भनेदेखि भयो, अथवा यी लेखिसकेर अरू एक दुईवटा आफैले पनि थप्न सक्नुहुन्छ। जस्तो मैले भने नि हर्मन फाइनरले भनेको यो व्यावसायिक भन्ने कुराहरू होइन, गैर सैनिक त माथि आइ नै सक्यो होइन, त्यस्तै गरेर व्यावसायिक भन्ने कुराहरू, पेसागत भन्ने कुरा थप्न सक्नुहुन्छ। तर यो चाहिँ चुरो कुरो हो। बरु यहाँले परिभाषा दिने क्रममा भनिदिन के सक्नुहुन्छ भनेदेखि यो विशेषता सोधेको छैन, परिभाषा मात्रै सोधेको छ भनेदेखि निजामती सेवाको अलिकति केही अर्थ लेखेर यी विशेषताहरू हुन्छन् भनेर यहाँहरूले एक लाइनमा लेखिदिनु पनि सक्नुहुन्छ क्या। हो, त्यसरी लेख्नुहोला। मैले यहाँहरूलाई निजामती सेवा भनेको के हो, यसका विशेषता के हुन्छ भन्नेमा छोटकरीमा यति कुरा लेखेँ। केही छ यहाँहरूले सोध्न चाहने यसमा छ भनेदेखि हात उठाउनु पर्ला है, सबैलाई नगरौँ होला। हो, राम्रो कुरा गर्नुभयो यहाँहरूले। निजामती सेवा भनेको कतिपय यहाँहरू कहाँनिर झुकिनु रहेछ भनेदेखि कोही चाहिँ यता निजामती सेवाभित्र नभएका, कोही चाहिँ यता भनौँ न यो नागरिक उड्डयनकाले पनि विद्युत प्राधिकरण हामी पनि निजामती सेवा हो भन्न गफ दिँदा रहेछन्, कोही प्रज्ञा प्रतिष्ठानका कर्मचारी हामी पनि त निजामती सेवा भनेर गफ दिँदा रहेछन्। यहाँहरूलाई यो हो कि भन्ने हुँदो रहेछ, होइन है। निजामती सेवा अहिले म देखाउँछु ऐनमा। निजामती सेवा भनेको हामीले प्रश्न के बुझ्नुपर्छ भनेदेखि निजामती सेवा ऐनभित्र भएका 10वटा सेवा र त्यसपछि संसद सेवा र अर्को कुन सेवा भने स्वास्थ्य सेवा, यी 12वटा सेवा मात्रै के हुन् भनेदेखि निजामती सेवा हुन्, अरू होइनन् है। जस्तो अब न्याय सेवा त्यहाँ भयो, जस्तो न्यायाधीशहरू पनि त्यो छुट्टै भयो क्या, त्यो न्याय सेवा तिनीहरू पनि निजामती सेवा होइनन् होइन, शिक्षक पनि भएनन्, सेना पनि भएनन्। त्यसपछि सार्वजनिक संस्थानका त निजामती सेवा त तिनीहरूको जुन भन्नै तिनीहरू त नजिक पनि भएनन् है। केही छैन, अगाडितिर बढौँ भन्नुभयो है साथीहरूले। ल ठिक छ, अहिले भयो भने एकछिन पछि सोध्नु होला है। मलाई लाग्छ यति भइसकेपछि निजामती सेवा सन्दर्भमा यहाँहरू चाहिँ अल्मलिनु न भन्ने लाग्छ मलाई। कति नम्बरमा सोध्छ त्यो अनुसारले यहाँहरूले मजासँग मिलाएर लेख्न सक्नुहुन्छ भन्ने नै लाग्छ मलाई। त्यसपछि मैले यहाँहरूलाई अब अलिकति कतिपय साथीहरूलाई के हुँदो रहेछ भनेदेखि उत्तर लेख्दाखेरि यो फिनिसिङ गर्नको लागि है, यो पाठमा जता पनि मिल्छ होइन, अलिकति फिनिसिङको लागि, यो भूमिकाको लागि होइन, भूमिका लेख्नको लागि काहीँ निष्कर्ष लेख्नु पर्ला, निष्कर्षको लागि अथवा मेरो भाषामा चाहिँ अलिकति फिनिसिङ गर्नको लागि FINS finishing गर्नको लागि यहाँहरूले यति कुरा पनि सर्ट छोटकरीमा बुझ्नुभयो भन्ने लेख्न सक्नुहुन्छ। मैले निजामती सेवा भनेको के लेखेँ भनेदेखि निजामती सेवा सार्वजनिक प्रशासनको मुटु हो भने है, भनेको मेन चाहिँ मुटु भने बुझ्नुहुन्छ, जसले अरू सबै चाहिँ प्रणालीलाई के गरेको हुन्छ, सञ्चालन गरेको हुन्छ, प्रभाव पारेको हुन्छ। हो, त्यसो भएको हुनाले यहाँहरू अघि जो भन्यो निजामती सेवा, निजामती सेवा है, निजामती सेवा, अब यहाँ अनि बाहिर हुने भयो प्रहरी सेवा, प्रहरी सेवा होइन, प्रहरी सेवा, यस्तै गरेर अरू शिक्षक सेवा होला होइन, शिक्षक सेवा होला, यी सबै के हो भनेदेखि सबैको चाहिँ यो केन्द्र के हो भने निजामती सेवा, किनकि यो भनेको सरकार हो। यसले नै के गर्छ भनेदेखि यो राज्यको लागि आवश्यक नीति बनाउनदेखि लगेर सारा काम यसले गर्छ नि है। त्यसो भएको हुनाले यो के हो भनेदेखि यो सङ्घीय निजामती सेवाको कुरा। प्रदेशमा पनि फेरि प्रदेश निजामती सेवा के हो भने त्यहाँको मुटु त्यही नै भयो। जस्तो यहाँहरूले जान्नुभएको थियो पोहोर साल निजामती सेवा ऐन आउने भयो, अब त यो सबै कुरामा परिवर्तन हुन्छ भन्नुभएको थियो। हो, वास्तवमा निजामती सेवामा परिवर्तन हुने बित्तिकै अरू सबैतिर के हुन्छ भनेदेखि चाहे यहाँले आरक्षणका कुरा गर्नु, चाहे अरू अरू कुरा गर्नु, त्यो सबैलाई यसले के गर्छ भने प्रभाव पार्छ। त्यसो भएको हुनाले निजामती सेवा सार्वजनिक प्रशासन मुटु हो, सरकार र जनता बिचको सेतु हो भनेको, ब्रिज हो भनेको है। मैले यो भने बुझ्नुहुन्छ यहाँले, म धेरै व्याख्या गर्नु परेन। सरकार र जनता बिचको पुल हो यो चाहिँ, यो सरकारको ज्ञानेन्द्रिय हो भने बुझ्नुहुन्छ, कर्मेन्द्रिय भनेको ज्ञानेन्द्रिय बुझ्यो। यो ज्ञानेन्द्रिय भने हामीलाई के के हो थाहा पाउनुहुन्छ, ज्ञानेन्द्रिय पनि यसै हो।
र कर्मेन्द्रिय पनि यही हो, काम गर्ने पनि यही हो भनेको यो चेतना थाहा पाउने पनि यसैबाट हो, काम गर्ने पनि यसैबाट हो। निजामती सेवा सक्षम, सुदृढ, गतिशील, प्रतिस्पर्धी, उत्तरदायी, सेवामुखी नभएसम्म कुनै पनि सरकारले अपेक्षा अनुसार कार्य गर्न सक्दैन। मुलुकको स्थायी सरकारको रूपमा निजामती सेवा सक्षम, सुदृढ नभएसम्म मुलुकमा सुशासन कल्पना पनि गर्न सकिँदैन। त्यो भएको हुनाले यो जीबी स्टलले भनेको कुरा यो no government is better than its administrative mechanism भनेको यो प्रशासनिक संयन्त्रमा त सरकार राम्रो हुनै सक्दैन। यदि सरकार राम्रो हुने हो भनेदेखि पहिले त्यहाँको निजामती सेवा है, सरकारी सेवा राम्रो बनाउनुपर्छ, अनि मात्रै सरकार चाहिँ राम्रो देखिन्छ भन्ने कुरा हो। निजामती सेवा ऐन 2049 को दफा 3 चाहिँ 3 बमोजिम गठन भएका यो सेवालाई चाहिँ निजामती सेवा भनिन्छ भने मैले त्यो सेवा अहिले मैले यसलाई एकचोटि यसलाई यो सूत्रबाटै भनौँला। यो कुरो चाहिँ यी 10वटा सेवा भए, यी 10वटा सेवा कतिपयले फेरि निजामती सेवा भनेको 10वटा सेवा मात्रै हुन् भनेर पनि लेखेको देख्छु मैले, त्यो होइन। के कुरा सही हो भनेदेखि निजामती सेवा ऐनभित्र चाहिँ यी 10वटा सेवा चाहिँ निजामती सेवा ऐनभित्र छन्। ऐन चाहिँ यी 10वटा सेवाको लागि चाहिँ यो निजामती सेवा ऐन अनुसारले काम गर्नुपर्ने हो। अरू दुईवटा चाहिँ अर्कै ऐनद्वारा छन् है। सोही ऐनको दफा 16(3) मा निजामती सेवा भन्नाले संसद सेवा र स्वास्थ्य र सेवा समेतलाई जनाउँछन् भनेको संसदीय सेवा र स्वास्थ्य सेवा पनि निजामती सेवा त हुन्, तर त्यो निजामती सेवा ऐनले चाहिँ गभर्न गर्दैन। उनीहरूको चाहिँ यो काम गर्नको लागि आफ्नै ऐन छ भन्ने कुरा चाहिँ त्यही निजामती सेवा ऐनकै यो दफा 16(3) मा लेखिदिएको छ। त्यसो भएको हुनाले यहाँले काहीँ निजामती सेवाबारे लेख्नुहोस् भनेको बेला चाहिँ निजामती सेवाभित्र मैले पटक पटक भन्ने गर्छु यो 10 + 2वटा सेवाहरू निजामती सेवा हुन् भनेर। यो फेरि सन्दर्भ मिलाएर लेख्नुलाई फेरि कहीँ एमसिक्यूमा आउला, यो निजामती सेवा ऐन अनुसार भन्दैला, निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाभित्र कतिवटा सेवा पर्छन् भनेको होला। अनि फेरि ललित सरले त यो 10 + 2 12वटा भन्नुभएको थियो, 12 भनेर लेख्नु त्यो होइन फेरि है। मैले के भनिराखेको छु भनेदेखि ऐनभित्र पर्ने 10वटा सेवा र बाहिर भएका 2वटा सेवा गरेर 12 त हुन्। यो सन्दर्भ अनुसारले यसले मिलाएर लेख्नु पर्यो फेरि है। कहिलेकाहीँ के हुन्छ भनेदेखि यो पुरै नबुझ्दाखेरि होइन, अधकल्चो बुझ्दाखेरि गाह्रो हुन्छ, त्यो नहोस्, यहाँले कुरा बुझ्नुहोस् र परीक्षामा कसरी सोध्छ त्यो अनुसारले मिलाएर लेख्नु होला। र अर्को र साह्रै महत्त्वपूर्ण क्वेसन यो चाहिँ त्यो अघि पनि मैले यहाँहरूलाई प्रश्न भने निजामती सेवा ऐन 2049 बमोजिम नेपालको निजामती सेवाको गठन सम्बन्धमा प्रश्न पार्नुहोस् भनेर सोध्यो। नम्बर 5 पनि सोध्ला, बढी पनि सोध्न सक्ला। यसमा मुख्य कुरा के हो भनेदेखि यहाँ आखिर दफा 3 को यहाँ जानिहाल्नुभयो। निजामती सेवा ऐन 2049 को परिच्छेद नलेखे पनि हुन्छ यहाँहरूले होइन। परिच्छेद 2 मा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ। ऐनको दफा 3 मा उल्लेख भए अनुसार नेपाल सरकारले देहाय बमोजिम निजामती सेवाको गठन गर्न सक्नेछ भनेर मैले सम्झने सूत्र पनि आई कृष्णा पपले ओबिसी भने है। मैले हिजो प्रदेशको सिकाउँदाखेरि पनि त्यही भनेको थिएँ। यसै यो पहिले यो त कण्ठ गर्नु होला नै, मेन चाहिँ यहाँहरूको चाहिँ चुरो कुरो यही नै भयो, यसैमा अरू चाहिँ थपघट गर्ने हो भन्ने कुरा गरेँ। यो तपाईँ यही सूत्र लेख्नुपर्छ भन्ने होइन, आफै पनि बनाउन सक्नुहुन्छ है, आफै पनि बनाउनु होला, तर मैले भन्न खोजेको कुरा निजामती सेवा ऐनको दफा 3 मा यो 10वटा सेवा भनेर के गरिदिएको छ भनेदेखि यी 10वटा सेवा चाहिँ निजामती सेवा हुन् भनेर चाहिँ भनेको छ। यो चाहिँ यहाँले ठ्याक्क यो 10वटा चाहिँ याद गर्नु पर्यो। मैले यहाँ आई कृष्ण पप्ली ओबिसी भनेको आबाट नेपाल भन्ने कुरो सबै भइ नै हाल्यो, नेपाल त कमन भइहाल्यो, नेपाल कण्ठ गर्नु परेन यहाँहरूले होइन। नेपाल चाहिँ प्रदेशकोमा चाहिँ प्रदेश लेखेको हुन्छ, यहाँ सबैमा नेपाल नेपाल भनेको यो चाहिँ उयो भइहाल्यो होइन, सबैमा नेपाल भइ नै हाल्यो है। हामी सङ्घको लागि नेपाल लेख्छौँ। आबाट के भनेको भनेदेखि आर्थिक योजना र तथ्याङ्क सेवा, एकचोटि त हेर्नुलाई नाम यहाँहरूले भन्दै गएपछि कण्ठ हुने हो। आर्थिक योजना तथा तथ्याङ्क सेवा। कीबाट कृषि सेवा भनेको कृषि पनि एउटै हो, कृषि सेवा भनेको है। त्यसपछि आइ यी पनि छुट्यो है। यीबाट इन्जिनियरिङ सेवा भनेको, इन्जिनियरिङ सेवा भनेको मैले ठाउँ धेरै जान्छ भन्ने यसरी बनाइदिएको छु। अनि न्यायबाट चाहिँ न्याय सेवा भनेको है, मैले नेपाल भन्ने भनिराख्नु परेन। पबाट परराष्ट्र सेवा भनेको दुईटा प छ, अर्को पबाट प्रशासन सेवा भनेको, लेबाट लेखा परीक्षण सेवा, बबाट वन सेवाका कुरा गरेको, बीबाट विविध सेवाको कुरा गरेको र सीबाट शिक्षा सेवाको कुरा गरेको। मैले आई कृष्णा पपले ओबिसी भने मैले फेरि पनि भने यो मैले आफ्नो सजिलोको लागि यसरी बनाएँ। यहाँहरूलाई योभन्दा अझै चाहिँ क्याची वर्ड छ भनेदेखि होइन, त्यसरी याद गर्नुभएको छ भनेदेखि याद गर्नुहोला। यो अगाडि पछाडि जसरी लेख्दा पनि केही फरक पर्दैन, तर के हो भनेदेखि याद चाहिँ गर्नुपर्छ है। मैले भने आई कृष्णा पपले ओबिसी भने यी चाहिँ 10वटा सेवा भए। र त्यहीँ फेरि अर्को के लेखिदियो भनेदेखि सोही ऐनको दफा 16(3 मा चाहिँ निजामती सेवा भन्नाले संसद सेवा र स्वास्थ्य सेवा समेतलाई बुझाउँछ भन्ने व्यवस्था रहेकोले ती सेवा पनि निजामती सेवाभित्र पर्ने देखिन्छ भनेर यहाँले अलिकति त्यो पनि थप कुरा लेख्नुभयो भनेदेखि ए र यसले त ऐनको मात्रै कुरा होइन कि है, ऐनले सङ्केत गरेका बाहिरका सेवाहरूलाई पनि यसले समेटेको छ भन्ने किसिमले त्यो एउटा इक्जामिनरको पनि बुझाइ हुने भएको हुनाले खुसी हुन्छ होइन। गठन भनेको यिनैलाई भनेको दफा 3 को कुरा चाहिँ दफा 3 मा भएको कुरा यो हो र त्यसपछि मैले दफा 16(3 को कुरा पनि गरेँ। तर यसमा चाहिँ यति मात्रै नलेखेर यहाँले कति समय पाउँछ त्यो अनुसारले के लेख्नु होला भनेदेखि निजामती सेवाको गठन सम्बन्धमा अन्य महत्त्वपूर्ण कुरा के छ भनेदेखि निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त लगायतका विषयको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा मैले छोटकरीमा चाहिँ सिपिए भने पनि हुन्छ। भनेको निजामती सेवाको गठन गर्ने कुरा, सञ्चालन र सेवा शर्त लगायतका विषयको लागि चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यो सिपिएको रूपमा रहेको छ। निजामती सेवालाई राजपत्राङ्कित र राजपत्र अनाङ्कित गरी दुई समूहमा बाँडिएको छ। निजामती सेवामा विशेषज्ञ पद लगायत प्राविधिक र प्रशासनिक पदको व्यवस्था गरेको छ। निजामती सेवालाई विभिन्न सेवा समूह उपसमूहमा पनि बाँडिएको छ र सेवा विशिष्टीकरणको लागि 6 समूहमा समूहीकरण गरिएको छ। यो सेवा विशिष्टीकरणको लागि यो हामी विशिष्ट श्रेणीको कुरा गऱ्यौँ, सचिवको लागि के गरेको छ भनेदेखि विभिन्न 6 समूहमा यसलाई क्लस्टरिङ गरिएको छ भनेर यति लेखेँ। र 5 नम्बरलाई अब यहाँलाई समस्या कहाँनिर होला भनेदेखि 5 नम्बरलाई सोधेको छ, यो माथिको मात्रै लेख्ने हो कि होइन तलको मात्रै यो पनि लेख्ने हो कि भन्ने कुरा होला। मेरो सुझाव के हो भनेदेखि भ्याउनुहुन्छ भनेदेखि त सबै लेख्नुहोस्, यदि भ्याइँदैन तलको अलि स्पिड कम छ भनेदेखि यो चाहिँ छुटाउने भएन, यो पुरै लेख्नुहोस्। त्यसपछि यहाँहरूले चाहिँ मुख्य मुख्य कुराहरू निजामती सेवालाई चाहिँ यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय छ सिपिओ भनिदिनुहोस् बरु, सिपिए हो। र अब त्यसपछि राजपत्र अङ्कित र राजपत्र अङ्कित बाँडिएको छ, विभिन्न सेवा समूहमा बाँडिएको छ र सचिव पदमा चाहिँ सेवा विशिष्टीकरणको लागि 6 समूहमा चाहिँ बाँडिएको छ भनेर लेख्नुभयो भनेदेखि त्यसले गर्दा के भयो भनेदेखि यहाँहरूको यो कुरो चाहिँ प्रष्ट भयो है। केही छ यहाँहरूले केही कुरा सोध्न चाहनुहुन्छ? एकछिन है त। यहाँले केही सामान्य कुराहरू गर्नुभएको छ, त्यो ऐन हेरेर पनि बुझिन्छ। ल, केही छैन भन्नुभएको छ। म तेस्रो प्रश्नमा गएँ। तेस्रो प्रश्न पनि महत्त्वपूर्ण प्रश्न हो। निजामती सेवा ऐन 2049 मा पदपूर्ति सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भनेको छ। यहाँ व्यवस्थाको कुरा गऱ्यौँ, यहाँ विशेषता पनि सोधेको छ है, ख्याल गर्नुलाई। पहिले हामी यो अहिले लेखेको चाहिँ व्यवस्थाको कुरा गरेका हौँ। परीक्षामा विशेषता सोध्यो भनेदेखि फेरि अलिक फरक तरिकाले लेख्नुपर्छ है। पहिले मैले यहाँ व्यवस्थाकै कुरा गरेको छु। निजामती सेवामा विभिन्न पदहरूको पदपूर्ति सम्बन्धमा विभिन्न व्यवस्था रहेको छ। सैद्धान्तिक रूपमा निजामती सेवाभित्र रहेको पदपूर्तिलाई आन्तरिक पदपूर्ति र बाहिरी पदपूर्तिमा विभाजन गर्न सकिने भए तापनि निजामती सेवा ऐन यहाँनिर पनि यहाँहरूको धेरैकोले लेखाइ बिग्रिएको छ होइन। 2049 को दफा 7 मा राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बाहेक अरू पदमा पदपूर्तिको लागि देहा बमोजिमको विधि रहेको छ। एउटा खुला प्रतियोगिता भन्ने हुन्छ, एउटा के हुन्छ भनेदेखि बढुवाद्वारा पदपूर्ति हुन्छ भन्ने, दुईटा मात्रै हुने हो के है। यहाँले आन्तरिक र बाहिरी भन्नुहुन्छ, सैद्धान्तिक रूपमा त्यो आन्तरिक र बाहिरी भन्नुहुन्छ होइन, बाहिर भन्नुहुन्छ। तर हाम्रो निजामती सेवा ऐनभित्र चाहिँ यसलाई चाहिँ कसरी राख्यो भनेदेखि एउटा खुला प्रतियोगिता भन्यो, अर्को चाहिँ मैले टेबलै देखाउँछु। एउटा टेबल देखाउँदाखेरि यहाँलाई अलिकति क्लियर होला। ल, टेबल अलिक सानो भएको छ है, टेबल चाहिँ ठाउँ सानो होइन कि ठुलो भएको छ। त्यसपछि मैले यहाँहरूको उत्तर कसरी लेख्ने भन्नेतिर लैजान्छु त। यो यहाँहरूको ऐनमा भएको कुरा मैले हुबहु लेखेको है। यो यहाँ के भनेको छ भनेदेखि यहाँ देख्नुहुन्छ एउटा खुला प्रतियोगिता भनेको छ है, एउटा चाहिँ खुला प्रतियोगिता भनेको छ, अर्को के गरेको छ भने बढुवाद्वारा भनेको छ। यहाँ बढुवाभित्र तीनवटा राखेको छ कि यहाँले निजामती सेवा ऐनको ओरिजिनल ऐन हेर्नुहोला। अनि बढुवाभित्र एउटा कार्यक्षमता मूल्याङ्कन पनि बढुवा हो, आन्तरिक प्रतियोगिता परीक्षा पनि बढुवा हो, र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन भनेको तीनवटा के भयो भनेदेखि बढुवा हो। यहाँले के गर्छ आप्र भनेको पनि यो पनि के हो भने एउटा बढुवाको एउटा प्रकार हो है। यो मैले आफूले भनेको होइन, निजामती सेवा ऐनभित्र चाहिँ खुला प्रतियोगिता भनेको छ र बढुवा भनेको छ। त्यसो भएको हुनाले यहाँले जो लेख्नुहुन्छ, यहाँ एउटा किताबमा लेख्नु भएको हुन्छ, त्यहाँ के हुन्छ आन्तरिक र बाहिर लेख्नुहुन्छ, अनि भित्र लेख्दाखेरि कताबाट लेख्ने के गर्ने यहाँहरू बिग्रिहाल्छ क्या, आन्तरिक र बाहिर भन्ने कुरा लेख्नुहुन्छ। त्यही भएर मैले भूमिकामा लेखेँ, किन लेखेको भन्दाखेरि यहाँले परीक्षामा त्यसरी लेखेको, यहाँहरूसँग भएको किताबमा त्यो लेखेको हुनाले चाहिँ अल्मलिन सक्नु होला भन्ने हिसाबले यहाँले पढेको कुरा पनि सन्दर्भ मिलेको भए त्यो पुरै पुरै बेठिक भनेन, तर त्यो चाहिँ सैद्धान्तिक कुरा हो। हाम्रो चाहिँ कानुनले के भन्छ भनेदेखि हाम्रो निजामती सेवा ऐनले चाहिँ पदपूर्ति मुख्य दुई किसिमको छ, एउटा खुल्ला प्रतियोगिता रहेछ, अर्को चाहिँ बढुवाद्वारा रहेछ। खुल्ला भनेको सकिहाल्यो यहाँहरूले, अब यो खुल्ला प्रतिस्पर्धा गर्ने कुरा आयो, यही भित्र समावेशिताको कुरा पनि आउँछ। फेरि बढुवा भनेको चाहिँ कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक प्रतियोगिता र ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कन जान्नुपर्छ। यही कुरालाई यहाँले भित्रको टेबलको कुरोमा गइ हेरि नै हाल्नुहुन्छ। अनि टेबलको कुरोमा चाहिँ मैले टेबलमा भएकै कुरा लेखेँ होइन। विभिन्न पदमा चाहिँ जस्तो यहाँहरू अब नासुको तयारी गर्दै हुनुहुन्छ, नासुमा के रहेछ भनेदेखि 40% रहेछ, 20% रहेछ र 40% रहेछ होइन। यही तरिकाले चाहिँ यहाँहरूले अधिकृतमा रहेछ भनेदेखि एउटा कुरा छ होइन, अधिकृतमा भएपछि चाहिँ खुला 70% छ। अनि यो ज्येष्ठता जेका भनौँ न, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट 30% छ। यो यहाँले हेर्नुभएको छ। यसमा अहिले म धेरै चाहिँ यो टेबलमा गइनँ, बरु म यहाँहरूलाई कहाँ लगेको थिएँ भनेदेखि विशेषता भनेको बेला विशेषता पछाडिको क्लास छ कि छैन आज? छ होला है। कोसिसका साथीहरू हुनुहुन्छ, पछाडिको क्लास कति बजी सकिदिनुपर्छ? कुशल सरको क्लास एकछिन हेरेँ है मैले। कुशल सरको क्लास च्याटमा भन्नुहुन्छ यहाँहरूले, छ होला है। च्याट गर्नुभयो कति बजेदेखि छ? ओके, कति बजेदेखि छ म ठ्याक्क त्यति बेला सर्छु है। यहाँहरूको क्लास लुम्बिनी एकछिन है त, आज त्यति धेरै जान सकिएन है, 10 देखि रहेछ, के गरौँ त? तर यति त म भन्छु, म 1 मिनट 2 मिनट भयो सर र भन्छु है। त्यसपछि केही सोध्ने साथीहरूले एकछिन जोडेर 4-5 मिनट सोध्नु होला, उता नपढ्ने साथीहरूले। यहाँले लेख्नुपर्छ के भनेदेखि पदपूर्ति हाम्रो चाहिँ अघि जो मैले जो कुरा उल्लेख गरेको छु होइन, मैले यहाँ उल्लेख गरेको कुरा जो छ है, अलिक सानै बनाऊ है यसलाई। पदपूर्ति सम्बन्धी के कस्तो व्यवस्था छ भन्ने यहाँले आन्तरिक के अरे र बाहिरको कुरा गर्नुहुन्छ, तर यहाँले त्यसरी नगरेर के भन्नु सक्नुहुन्छ भनेदेखि बरु दफा नलेखे पनि हुन्छ। निजामती सेवामा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बाहेक विशिष्ट श्रेणीको पदमा चाहिँ छुट्टै व्यवस्था छ सचिवको लागि, अरू पदमा चाहिँ पदपूर्तिको लागि दुईवटा तरिका छ। यो पनि लेख्नुपर्छ फेरि है, किनकि सचिव पदको अहिले तालिकामा पनि हेर्नु होला फरक व्यवस्था हो, तालिकामा छैन नि सचिवको, अरू पदमा चाहिँ खुल्ला र बढुवा भन्ने छ। अब मैले लेखेँ खुला प्रतियोगिताद्वारा पदपूर्ति भन्ने, यस अनुसार विभिन्न पदहरूको लागि खुला प्रतियोगिताको लागि निश्चित प्रतिशत छुट्याउनु पर्ने व्यवस्था रहेको छ। खुला प्रतियोगिताबाट पदपूर्ति गरिने पदमा 55% खुला प्रतिस्पर्धा र 45% आरक्षणको लागि छुट्याउने व्यवस्था रहेको छ भनेर खुलाको कुरा पनि अलिकति गरिदिनु पऱ्यो कि खुलाको खास के हो भन्ने कुराहरू। अब बढुवा भन्ने कुरो त यहाँ जानि नै हाल्नुभयो, मैले टेबलमा देखाएँ। यस अन्तर्गत आन्तरिक प्रतियोगिता परीक्षा भनेको आप्र कार्यक्षमताको मूल्याङ्कन र अर्को जेका भने नि ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा पदपूर्ति गरिन्छ। विभिन्न पदहरूको लागि विभिन्न किसिमको पदपूर्ति प्रतिशत निर्धारण गरिएको छ भनेपछि यो यहाँले जस्तै भनेर लेख्न सक्नुहुन्छ, कति नम्बर आउँछ त्यो अनुसारले जस्तै भनेर यहाँले कुनै एक दुईवटाको लेखिदिनु भयो भनेदेखि त्यो कुरा चाहिँ अलिकति उदाहरण जस्तो भयो क्या त्यसले चाहिँ। त्यसपछि म टेबलको कुरा गइनँ, अझ यतिले पनि सकिएको छैन। यहाँले पदपूर्ति सम्बन्धी व्यवस्था के छ भन्ने सन्दर्भमा चाहिँ भित्र टेबल कतिले के सोध्नु रहेछ भनेदेखि ए ल यो त 5 नम्बर आएको छ, अरू के लेख्नु, एउटा मात्र टेबलमै ड्याङ्ग बनाइन्छु, टेबल बनाएपछि त नम्बर त पुरा आउला नि भन्नुहुन्छ। यो टेबल लेख बनाऊ भनेको होइन, त्यहाँको चाहिँ आधारभूत कुरा के हो त्यो लेख भनेको है। यसमा चाहिँ यहाँहरू चाहिँ फेरि टेबल बनाएपछि नम्बर त पुरै आउँछ भन्ने होइन। अझ यहाँ के भन्यो भनेदेखि तर यो चाहिँ यो टेबलमा जुन छ यहाँ चाहिँ सचिवको कुरा गरेको छैन, सचिव र मुख्य सचिवको कुरा गरेको छैन है। त्यो भनेको के हो भने विशिष्ट श्रेणीमा चाहिँ त्यो व्यवस्था लागू भएको छैन, फेरि विशिष्ट श्रेणीमा चाहिँ टेबलमा भएको कुरा होइन। यसै गरी राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिवको पदमा बढुवा गर्दा बहालवाला सचिवहरू मध्येबाट नेपाल सरकारले जेकाको ज्येष्ठता र कार्यकुशलताको आधारमा छनौट गरी बढुवा गर्नुपर्ने छ भने राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्दा 20% कार्य सम्पादन मूल्याङ्कनमा औसतमा अथवा यसलाई छोटो बनाइदिन सक्नुहुन्छ। अहिले त सबै बुझ्नु पर्यो। कासमूहमा औसतमा 95% वा सबभन्दा बढी अङ्क प्राप्त गरेका सहसचिव वा सोस्तरको पदमा सबभन्दा बढी सेवावधि भएका सम्भाव्य उम्मेदवारलाई बढुवा समितिको सिफारिसमा बढुवा गर्नुपर्ने र 80%मा कार्य सम्पादन मूल्याङ्कनको आधारमा सबभन्दा बढी अङ्क प्राप्त गर्ने सम्बन्धित सेवाका सम्भाव्य उम्मेदवारहरूमध्येबाट बढुवा समितिले रिक्त पदको तेब्बर सङ्ख्यामा सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ भनेर लेख्यौँ। यसमा चाहिँ यहाँहरूले माथिकै लेखिसक्नु भएको छ भनेदेखि यहाँले भन्नु सक्नुहुन्छ। यस्तै गरेर बरु मुख्य सचिव र सचिवमा चाहिँ यो बढुवा सम्बन्धी चाहिँ फरक व्यवस्था रहेको छ र खास गरी मुख्य सचिवमा चाहिँ सिनियर सचिवहरूमध्येबाट चाहिँ जेकाको आधारमा ज्येष्ठता र कार्यकुशलताको आधारमा छनौट गरिन्छ र यो सचिव पदमा पनि यो 20% र 80% चाहिँ यो ज्येष्ठता र कार्यक्षमताको आधारमा बढुवा गर्ने व्यवस्था रहेको छ भन्ने त्यसरी मिलाएर लेख्न सक्नुहुन्छ। यही क्वेसनलाई फेरि नेपालको निजामती सेवामा पदपूर्ति सम्बन्धी पदपूर्ति व्यवस्थाको के अरे निजामती सेवामा पदपूर्तिका विशेषता भनेको बेला फेरि यसरी लेख्नुपर्छ त्यति बेला है। योभन्दा पछाडिको हामी छलफल भोलि गरौँला। यहाँहरूको हाम्रो समावेशिताको कुरा पनि भोलि नै गर्नुपर्ने भयो। अर्को क्लासको पनि टाइम भएको हुनाले योभन्दा अगाडि नबढाउँ होला। ल उता क्लासमा जाने साथीहरू जान सक्नुहुन्छ। अरू साथीहरूले 1-2 मिनट केही सोध्न चाहनुहुन्छ भनेदेखि सोध्न सक्नुहुन्छ है। मैले यहाँहरूलाई एकछिन ओपन गरेँ, 2 मिनट जति, नत्र यहाँहरू अर्को क्लासमा जान सक्नुहुन्छ। केही उता नजाने साथीहरूले 1-2 मिनट यहाँले केही कुराहरू छ भनेदेखि सोध्न सक्नुहुन्छ।
सर यो पदपूर्ति सोद्धा सर यो पदपूर्ति सोद्धा टेबल चाहिँ।